बाल्यकालमा चाहिँ मेरो हुनु चाहिँ म 4 4.5 वर्षको हुँदाखेरिदेखि नै नाच्थेँ भनेको सुनेको थिएँ।
हजुर,
भजन हुने त 32वटा गीतमा ननस्टप नाचेको अरे।
32वटा भनेपछि एउटा गीत चाहिँ नर्मल्ली 5 मिनटको हुन्छ होइन, भनेपछि तपाईँ 1.5 घन्टाभन्दा बढी नाच्नुहुन्थ्यो है?
हजुर हजुर हजुर। त्यतिखेर कृष्ण जन्माष्टमी थियो, अनि त्यतिखेर अब अगाडि राखेर नाचेको नाचे ननस्टप, सब बाबाले पनि भन्नुहुन्थ्यो क्या।
हजुर,
अनि त्यहाँदेखि देखेर चाहिँ अनि बाबाहरूले सपोर्ट गर्नुभयो। अनि त्यसपछि चाहिँ स्कुल स्कुल डान्स कम्पिटिसनहरू हुन्थ्यो, अनि प्याप्सन हुँदी, अनि त्यसमा चाहिँ 6 क्लासदेखि चाहिँ अलिक बाबाहरूले पनि यसमा चाहिँ गर्न सक्छ भनेर चाहिँ थाहा पाउनुभयो। अनि मैले पनि त्यहाँदेखि नै थाहा पाएँ। अनि 6 क्लासदेखि चाहिँ मैले स्टार्ट गरेँ डान्स गर्नु, अनि सपोर्ट पनि आएको थियो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि जब 9 10मा पुगेँ, अनि पढाइ पनि अलिक नराम्रो हुँदै गयो, अनि फाइनेन्सियल पनि राम्रो थिएन, अनि त्यही भएर डान्स पनि सिकाउन छोडिदिँदै हुन्थ्यो। अनि अहिले चाहिँ हल्का राम्रो छ अब।
अहिले चाहिँ तपाईँ सिक्दै हुनुहुन्छ डान्स होइन?
हजुर, अहिले चाहिँ फुल सपोर्ट गर्नुहुन्छ। अनि अहिले चाहिँ त्यो 10th क्लासमा छोडेदेखि पनि जब +2 गरेँ, अनि चाहिँ उहाँको स्कुलमा प्याप्सनहरू गराउनु भयो, एबिसी स्कुलमा। हामी स्कुलमा प्याप्सनहरू गएदेखि चाहिँ अनि फेरि त्यो डान्सको ऊ आयो। अनि त्यहाँदेखि चाहिँ अनि अलि रियालिटी सो गरेँ। अनि त्यसपछि झन् भयो।
बिचमा चाहिँ भनेपछि तपाईँले डान्स छोड्नु भएको थियो हो?
धेरै छोडेको थिएँ,
कति समय छोड्नु भयो?
एक वर्ष छोड्थेँ भने फेरि 2 3 4 5 महिना सिक्थेँ, अनि फेरि छोडिदिन्थेँ। घरि पढाइले गर्दा पढाइ पनि नराम्रो हुँदै जान्थ्यो, अनि त्यही भएर अनि फाइनेन्सियली पनि नभएर अब अनि त्यही भएर अनि र पनि हाम्रो डान्स टिचरले चाहिँ हाम्रो फाइनेन्सियल राम्रो नभएर चाहिँ हामीलाई सपोर्ट गरेर हामी सिनियरमा 3जना थियौँ, 3जना नै फ्रीमै सिकाउनु भयो।
हजुर,
2-3 वर्ष त फ्रीमै सिकाउनु भयो।
ए फ्रीमा सिकाइदिनु है तपाईँको डान्स टिचर।
हजुर, उहाँको नाम चाहिँ रन्जित खरेल सर हो।
उहाँको नाम भनिदिनुहोस् न।
उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न, काठमाडौँमा हुनुहुन्छ।
ए काठमाडौँ हुनुहुन्छ है।
हजुर
रन्जित खरेल सरलाई चाहिँ मनैबाट सलाम छ है।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। उहाँले नै गर्दा अहिलेसम्म यहाँ उहाँको पनि हात छ।
आज चाहिँ पथरी शनेश्वरी आइडल विनर बन्न सफल भयो। हाम्रो त यो सिक्ने कार्य त जारी नै छ होइन। हामी त यो आइडल जितेर मात्रै ठुलो भएको होइँदैन पनि होइन। यो आइडल मात्रै होइन नि त, अब चाहिँ देशमा नाम कमाउनु छ नि त, नाम होइन। नगरपालिकामा यति राम्रो कम्पिटिसन चाहिँ भयो, तर एकदम राम्रो कम्पिटिसन भयो, किनभने पहिलोचोटि भयो नि त यस्तो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पथरी शनेश्वरी नगरपालिका कला साहित्य प्रवर्धन एकदम हृदयदेखि नै
यहाँहरू सम्पूर्णलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु। आजको खास विशेष कार्यक्रममा हामी मिठो भलाकुसारी राख्न लागिरहेछौँ। भर्खरै मात्रै सम्पन्न भएको पथरी शनेश्वरी आइडलमा जो चाहिँ सिङ्गिङ एन्ड डान्सिङ दुईवटा विधामा आइडल सम्पन्न भएको छ र पथरी शनेश्वरीले इतिहासमै पहिलोपल्ट पथरी शनेश्वरी आइडल दुईवटा विधामा पाएको छ र दुवैवटा विधाका विजेताहरू चाहिँ विनरहरू चाहिँ आज मसँग हुनुहुन्छ। सिङ्गिङतर्फका राज लोहारज्यू र यसै गरी डान्सिङतर्फका गरिमा मगरज्यू दुईजना हुनुहुन्छ। यहाँहरू दुईजनालाई नै कार्यक्रममा एकमुष्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद।
स्वागतमा अब धेरै ठुलो कुरा त केही पनि छैन होइन, मनैबाट है तपाईँहरूलाई ल, त्यस्तो स्पेसल अब गिफ्टहरू चाहिँ केही पनि छैन होइन। भर्खरै मात्र पथरी शनेश्वरी आइडल जित्नु भएको छ होइन, सिङ्गिङमा डान्सिङमा दुवै विधामा, कस्तो महसुस भइरहेको छ भनिदिनुहोस् न।
हजुर, एकदमै खुसी रमाइलो महसुस भइरहेछ।
यता राजजीलाई चाहिँ कस्तो भइरहेछ?
सम्पूर्णमा धेरै धेरै नमस्कार। म राज लोहार पथरी शनेश्वरी आइडल बन्न सफल भएँ र धेरै धेरै खुसी लागिरहेको छ र धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु हाम्रो कला साहित्य प्रवर्धन टिम र पथरी शनेश्वरी नगरपालिका सम्पूर्ण आयोजक टिमलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यति राम्रो कम्पिटिसन गरिदिनु भयो र एकदम खुसी लागिरहेको छ विनर भएर।
हजुर, यो खुसी सँगसँगै अब त्यो जुन नगद पुरस्कार पनि छ नि त, 40,000 होइन, 40-40 हजार पाउनुभएको छ।
हजुर हजुर।
अब त्यो 40,000लाई चाहिँ के गरौँ भन्ने खालको एउटा सोचमा हुनुहुन्छ तपाईँहरूको?
म चाहिँ 40,000लाई राखेर
हुन त अब ठुलो एमाउन्ट त होइन अहिलेको समयमा, तर पनि पुरस्कार हो, त्यो आफैमा प्रिसियस छ नि त होइन।
हजुर त्यो हजुर डान्समै खर्च गर्न चाहन्छु, अब डान्स अझै सिकेर।
वा कस्तो राम्रो विचार है, आफ्नै लागि जस्ट इन्भेस्ट गर्ने भन्ने कुरा धेरै राम्रो।
हजुर
भनेपछि अब अझै राम्रो प्रशिक्षण लिन चाहनुहुन्छ।
हजुर हजुर।
अहिले चाहिँ तपाईँ आफै सिक्दै हुनुहुन्छ कि कसैद्वारा ट्रेन कुनै कल्चरसँग आबद्ध हुनुहुन्छ?
खासमा चाहिँ अहिले चाहिँ मेरो दाइले सिकाउनु हुँदैछ, मिलन दाइले।
हजुर, तपाईँको आफ्नै दाइ?
आफ्नै भन्दा नि अब आफ्नै जस्तै भइसक्नु भयो।
हजुर, ए हजुर,
हजुर, उहाँले चाहिँ अहिले आफ्नै बहिनी भनेर मजाले फ्रीमै सिकाउनु, हजुर निःशुल्कै सिकाइराख्नु भएको छ।
निःशुल्क हो? कति भाग्य भने हो, दाइलाई उच्च सलाम गर्नु पऱ्यो है।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई।
भनेपछि अब चाहिँ दाइलाई पनि सेयर गर्ने हो पुरस्कार
गर्ने हो, गर्ने हो।
भन्ने। यता हाम्रो राज्यको चाहिँ के छ त, अब के गर्नुहुन्छ पुरस्कार रकमलाई?
मैले पनि त्यही म्युजिक इन्डस्ट्रीमै के खर्च गर्छु जस्तो त्यस्तो महसुस लागेको छ, यस्तो गर्छु।
हजुर
अब एल्बमहरू निकाल्ने, यसो गीतहरू रेकर्ड गर्ने, अब धेरै रकम नभए पनि यसो सानो रकम भए पनि एउटा म्युजिक इन्स्ट्रुमेन्टहरू किन्ने केही होइन, त्यस्तो सोचिरहेको छु।
हजुर हजुर। अहिले चाहिँ ठ्याक्कै पार्टिकुलर एउटा कुनै उसमा ट्रेनिङ लिइराख्नु भएको छ कि प्रशिक्षणमा हुनुहुन्छ कि तपाईँ अहिले आफ्नै स्वतः स्फूर्त हुन्छ नि, आफ्नै साधनामा हुनुहुन्छ?
अहिले सिक्न चाहिँ म कहिलेकाहीँ यसो हाम्रो नन्दु गुरुङ दाईको यसो कहिलेकाहीँ नन्दु दाईहरूसँग यसो नन्दु दाईहरूसँग यसो सुरेश दाईहरूसँग सिकिरहेको छु यसो कहिलेकाहीँ गएर।
हजुर, जजज्यूसँगै सिक्दै हुनुहुन्छ? हजुर हजुर, त्यो चाहिँ इन्फर्मल होइन, आइडियाहरू लिने।
हजुर यसो हजुर केही ज्ञानहरू लिनको लागि।
कार्यक्रमको सुरुवातमा चाहिँ अब हाम्रो अडियन्सहरूलाई पनि अलिकति इन्टरटेन चाहिँ गराउनु पर्ने हुन्छ होइन। अब डान्सको त स्टेप देखाउनु भन्दाखेरि नमिल्ला होइन, स्टेजै चाहिएला, तर हाम्रो राज्यको आवाज चाहिँ सुनाउन त, त्यसमा के छ तपाईँको सहमति हुन्छ भित्रैबाट होइन?
हजुर हजुर, एकदम सहमति छ भित्रैबाट।
ल राज्यको लागि एकचोटि हामीले फ्लोर ओपन गर्दै हामी दुईजनाले ल
म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोच्छौ। म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोच्छौ। म ढुकढुकीको बयान गर्छु, तिमी मुटुको तोल खोज्छौ। म सपनाको कुरा गर्छु। Thank you.
Welcome. ल एकचोटि उहाँको लागि जोरदार ताली भइदियो है।
हजुर,
मजा आयो सुन्नु, एकदमै मिठो गीत सुनाउनु भयो है। यो गीतमा तपाईँको यसो केही मुभमेन्टहरू आएन नि गरिमाजी, फिल आएन क्या तपाईँलाई?
होइन कस्तो भन्नु,
जस्तै अब राज्यको आगामी आउने दिनमा चाहिँ अन्य अन्य सोमा पनि जाने कुरा छ कि पति सन्से आइडल त भर्खरै जित्नुभयो होइन, अब योभन्दा माथिल्लो लेभलको सोहरूमा पनि जाने कुराहरू छ कि के छ तपाईँको फ्युचर प्लान चाहिँ?
छ एकचोटि ट्राई गर्नु मन लागेको छ ठुल्ठुलो सोहरू पनि, जस्तै नेपाल आइडल भयो, भोइस अफ नेपाल भयो होइन,
हजुर,
दुइटामा एउटा चाहिँ ट्राई गर्नुपर्छ एकचोटि जस्तो लागेको छ मलाई।
कहिले जाने सोचमा हुनुहुन्छ?
केही कुराहरू अब यो सिजन त्यस्तै हो, अरू नेक्स्ट सिजनमा हजुर ट्राई गर्ने छ सोच।
नेक्स्ट सिजनमा चाहिँ जाने नै हो? हजुर
अब त्यहाँ गएर जित्नै पर्छ भन्ने पनि छैन होइन, त्यहाँ गइसकेपछि केही कुराहरू सिक्नको लागि भए पनि।
हजुर, आफूलाई एक्सपोज गर्ने भन्ने कुरा हो होइन, त्यो सँगसँगै यता गीत पनि ल्याउने भन्ने कुरा हो, बाहिर सार्वजनिक गर्ने भन्ने कुरा छ है।
हजुर हजुर
त्यसको लागि चाहिँ तयारी चाहिँ छ कि आर्थिकले मात्रै अड्किरहेको छ तपाईँको कुराहरू चाहिँ?
अहिले यसमा चाहिँ सबैको साथ सपोर्टै चाहिन्छ, एक्लैले गरेर पनि हुँदैन होइन। आर्थिक अवस्था
भन्नाले त्यो जुन हुन्छ नि कन्टेन्ट चाहिँ तयारी पारिसक्नु भएको छ, विषय खुराक चाहिँ गीत चाहिँ तयारी पारिसक्नु भएको छ
मतलब अब कम्पिटिसनको लागि चाहिँ
होइन? होइन, तपाईँको म्युजिक जुन बाहिर ल्याउने भन्ने कुरामा चाहिँ
आफ्नो गीत भन्नुभएको एल्बम छ।
एल्बम निकाल्ने, रेकर्ड गर्ने भन्ने विषयमा।
अब हाम्रो जज आउनुभएको थियो नि अन्तिम लास्ट टाइम हाम्रो गौरव दर्पणजी, उहाँले पनि गरिदिने भन्ने कुरा गर्नुभएको छ।
हजुर, ए तपाईँको गीत रेकर्ड गरिदिनु भन्नुभएको छ।
हजुर 6 महिनाभित्रमा गरिदिन्छु भनेर चाहिँ भन्नुभएको छ।
हजुर
त्यसको लागि पनि अब टचमा चाहिँ रहनुपर्छ मै होइन, मैले नै अब गर्नुपर्छ।
हजुर,
त्यसको लागि चाहिँ छ।
तपाईँलाई कसैले अहिले जस्तै राज भाइ अथवा राजी होइन, तपाईँको एउटा गीत चाहिँ म रेकर्ड गर्न चाहन्छु भनेर कसैले भन्नुभयो भने चाहिँ त्यसको लागि ओके, तपाईँ तयारी हुनुहुन्छ?
हजुर तयार छु एकदम, त्यसको लागि त तयारी नै हुनुपर्छ।
ठिक छ। यता गरिमाजीको चाहिँ के छ त, अब यो आइडल पश्चात अन्य आइडलहरूमा पनि सोहरूमा पनि जाने, कम्पिटिसनमा भाग लिने के छ?
मेरो चाहिँ अझै धेरै रियालिटी सोमा चाहिँ जानु मन लागेको छ।
हजुर,
अनि अरू अरू विभिन्न कम्पिटिसनहरू चाहिँ भिड्नु मन लागिरहेको छ।
योभन्दा अगाडि पनि अन्य कम्पिटिसनमा जानुभएको थियो होइन तपाईँ?
हजुर,
कुन कुन कम्पिटिसनमा जानुभएको थियो?
मेरो नेपाली हिरो अफ ट्यालेन्ट अनि मेरो डान्स युनिभर्स सिजन 2 गएको थिएँ।
हजुर,
हजुर
जस अब त्यो चाहिँ फाइनलसम्म चाहिँ पुग्न सक्नु भएन होइन?
हजुर, फाइनलसम्म चाहिँ पुग्न सकिनँ।
अब आउने दिनमा तपाईँको पढाइ सँगसँगै यो डान्स छ नि, जुन एउटा करियर छ होइन, एउटा ट्यालेन्ट, यो दुइटालाई चाहिँ एकअर्कामा कसरी अगाडि बढाउनुहुन्छ?
हजुर
जस्तै एउटा स्टुडेन्टलाई अब यो अन्य डान्सलाई धेरैभन्दा धेरै टाइम दिँदाखेरि तपाईँको पढाइलाई अलिकति ह्याम्पर हुने कुरा हुन्छ नि, यो कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुन्छ?
हजुर। अब फ्री भएको टाइममा डान्स गर्ने अनि पढ्ने टाइममा पढ्ने, त्यसरी नै। अब स्कुल जाँदै स्कुल सकेपछि आएर डान्स क्लास, त्यसरी।
पत्री संसार आइडलमा डान्सरहरू धेरै राम्रो राम्रो डान्सरहरू पनि आउनुभएको थियो होइन, जो चाहिँ अलिकति अन्डर 10मा पनि एकदमै राम्रो राम्रो डान्सरहरू पनि हुनुहुन्थ्यो होइन, त्योभन्दा माथि पनि राम्रो राम्रो हुनुहुन्थ्यो, तपाईँको टप 10मा टप 20मा पनि धेरै राम्रो हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरूप्रति चाहिँ तपाईँको धारणा के छ अब?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अझै मिहिनेत गर्दै जानु, यो चाहिँ स्टार्टिङ होइन, यो कमा हो, अब फुल स्टप गर्ने गरी चाहिँ गर्नु।
हजुर हजुर लाग्नु हजुर
हजुर, अहिले त सानै हुनुहुन्छ, अझै धेरै बाँकी छ, म पनि सानै छु, धेरै बाँकी छ, अब गर्नुपर्छ, हार मान्नु हुँदैन,
हजुर हजुर, यो नै सबै कुरा चाहिँ होइन होइन।
यो सबै कुरा चाहिँ होइन। हजुर
यता राजु चाहिँ के भन्नुहुन्छ, जस्तै तपाईँको टप 10मा कम्पिटिटरहरू एकदमै राम्रो राम्रो गाउनु भएको थियो होइन, राम्रो राम्रो।
सबैजना राम्रो हो, एकदम राम्रो हो। त्यही 1-2 मार्क्स 2-3 मार्क्सको मात्रै कमीले अब हारजित भएको हो होइन। सबैजना राम्रै हुनुहुन्थ्यो प्रतिस्पर्धाहरू।
यता गरिमाजीको परिवारमा यो जस्तै डान्सिङ भन्ने कुरा छ नि, यसलाई त धेरै टाइम दिनुपर्छ नि त, एउटै गीतलाई महिनौ दिन लाएर पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन, फिनालेहरू ठुल्ठुलो सोमा जानुको लागि त महिनौ महिनासम्म टाइम दिनुपर्ने हुन्छ।
हजुर।
त्यसमा चाहिँ तपाईँको फ्यामिली सपोर्ट चाहिँ कस्तो छ?
मेरो फ्यामिली सपोर्ट चाहिँ एकदम राम्रो छ। बिच बिचमा चाहिँ हल्का पढाइले गर्दा हल्का हुँदैन थियो, एक वर्ष त ग्यापै गरेँ,
भन्नाले पढाइ नै कि डान्स चाहिँ क्या गर्नुभयो?
डान्स चाहिँ ग्याप गरेँ।
हजुर
अनि ठिक्क योभन्दा 2 दिन अगाडि चाहिँ मैले त्यही दिन थियो मैले स्टप गरेको, अनि ठिक्क त्यो दिनभन्दा कति दिन अगाडि जितेँ, अनि एकदमै खुसी लागिरहेछ त्यही दिनतिरै।
हजुर हजुर। यो जितमा चाहिँ तपाईँको प्यारेन्ट्सले चाहिँ कस्तो के रेस्पोन्स गर्नुभयो? खुसी त अवश्य हुनुभयो होला होइन, त्यो पछाडि केही अलिकति सपोर्ट अझै बढी बढेको छ कि के छ?
हजुर, सपोर्ट त अझै बढेको छ, अब अझै गर्दै जानु, अब जति भन्छ त्यति सिकाउने त्यस्तो कुरा गर्दै हुनुहुन्छ।
हजुर ए है, राम्रो कुरा आएछ।
हजुर।
राजी, अब एक प्रकारको सो त आफ्नो ठाउँमा छँदैछ होइन, तर पनि अब धेरैवटा रियालिटी सोहरूमा विनर भइराख्दा भन्दाखेरि पनि फिल्डबाटै चाहिँ अब आउनुपर्ने कुराहरू देखिन्छ होइन।
हजुर,
रियालिटी सोमा चिनिने कुरा, प्लेटफर्म कुरा आफ्नो ठाउँमा छ, तर पनि एउटा कलाकार बन्नको लागि चाहिँ फिल्डमा अझै योभन्दा कठोर सङ्घर्ष गर्नुपर्ने छ होइन, टप लेभलको कम्पिटिसन हुन्छ।
गर्नुपर्छ, एकदम सङ्घर्ष गर्नुपर्छ।
के छ तपाईँको त्यो कम्पिटिसनको लागि चाहिँ आफ्नो तयारी चाहिँ अब कसरी अगाडि बढाउने विचारमा हुनुहुन्छ तपाईँ?
अब हाम्रो यही नगरको कम्पिटिसन भएर जित्नु चाहिँ सफल भएँ होइन।
हजुर
अब आउने दिनहरूमा अझै ठुल्ठुलो अब मान्छेहरूको मन जित्ने गरेको आफ्नै गीतहरू निकाल्न पाए चाहिँ एकदम त्यो पनि प्लस पोइन्ट हुन्थ्यो क्या।
हजुर
किनभने अहिलेको जमाना भनेको आफ्नो गीत भनेको आफ्नो गीत हुन्छ नि त होइन, अर्को गीत मात्रै गाएर हुन्छ त?
हजुर हो, आफ्नो सम्पत्ति चाहियो,
आफ्नो अब जस्तै एउटा सोमा बोलायो भने पनि होइन, अर्काको गीत गाएर अब कति अब त्यो हुन्छ आफ्नो।
अर्काको गीत म कलाकार हो भने अलिकति गर्व। हजुर
अब त्यो त आफूले अब जस्तै अब दर्शकहरूलाई अर्को गीत अरूको अब अरूले गाउनुभएको गीतहरूबाट पनि अब मन पराउनु त हुन्छ, तर कुनै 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 ठाउँमा पनि कस्तो हुन्छ भने ओहो उसको त आफ्नै गीत छ, उसलाई बोलाउनुपर्छ भन्ने हुन्छ नि त। त्यो तरिकाले आफ्नो गीत चाहिँ निकाल्नुपर्छ नै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिलेसम्म कुनै त्यस्तो तयारी चाहिँ गर्नुभएको छैन तपाईँले?
त्यस्तो आफ्नो चाहिँ त्यो सबैको साथ सपोर्ट चाहिन्छ होइन, एक्लैले गरेर त हुँदैन नै छ। अब
सिङ्गिङ बाहेक तपाईँको यसो लेखनहरू चाहिँ छ कि छैन, गीतहरू रच्ने कुराहरू कुनै गीतहरू लेख्नु भएको छ आफैले?
छ गीतहरू त्यस्तो अब शब्दहरू त कहिलेकाहीँ लेख्नु त गरिन्छ, तर त्यस्तो लयहरू चाहिँ त्यस्तो छैन।
प्र्याक्टिस दिनुभएको छैन?
त्यो एरेन्ज अब जस्तै अब म्युजिकहरू त अब शब्दहरू त लेखिन्छ, अब त्यसमा अलिकति त्यो
प्र्याक्टिस चाहिँ होइन, आफैले पनि यसो सामान्य सङ्गीतकार गिटारमा गुनगुनाउने हुन्छ नि, त्यस्तो छैन होला त?
हुन्छ त्यस्तो। अब कहिलेकाहीँ यसो गुनगुनाइन्छ, शब्दहरू लेखेर यसो अलिअलि गुनगुनाइन्छ, तर त्यस्तो पुरै चाहिँ भएको छैन।
हजुर हजुर
अब आशा छ आउने दिनहरूमा साथ सपोर्ट गर्नुहुन्छ हाम्रो सरहरूले, दाइहरूले, परेशानी सरहरूले।
हजुर, पत्री संसार तपाईँलाई माया गरेको छ, साथ समर्थन अथाह पाउनु भएको छ है, अगाडि बढ्नु होला, शुभेच्छा।
हजुर हजुर।
सिङ्गिङ बाहेक चाहिँ तपाईँको अर्को छ नि के छ इन्टेन्स कुराहरू चाहिँ, रुचिको विषयहरू चाहिँ?
म चाहिँ एक्सर्साइजको लागि कहिलेकाहीँ फुटबल पनि खेल्छु, तर यसो क्याम्पसतिरहरू हुँदाखेरि चाहिँ खेल्ने गरेको छु।
हजुर हजुर
अब बाहिरतिर चाहिँ त्यसरी चाहिँ खेल्दिनँ फुटबल चाहिँ। मलाई खेल्न मनपर्छ, एकदम फुटबल मनपर्छ, म हेर्छु पनि गेम फुटबल चाहिँ।
हजुर। फुटबलमा चाहिँ मनपर्ने प्लेयर चाहिँ को हुनुहुन्छ?
मनपर्ने प्लेयर चाहिँ अब सबैजना राम्रै प्लेयर, मनपर्ने चाहिँ मार्सिलो हो।
मार्सिलो।
पहिलादेखि नै एकदम मनपर्ने चाहिँ प्लेयर चाहिँ मार्सिलो हो।
यता हाम्रो गरिमाजीको चाहिँ के छ डान्सिङ बाहेक अन्य हुन्छ नि इन्ट्रेस्टको विषय,
डान्सिङ बाहेक त्यस्तो केही छैन।
केही छैन है, सबै यता पनि डान्सिङ, उता सबैतिर चारैतिर डान्सिङ।
हजुर हजुर।
डान्सिङ बाहेक अन्य कुकिङ भन्छ कतिको होइन, कतिको त अब यसो यात्रा गर्ने ट्राभल गर्ने कुराहरू हुन्छ होइन।
ए हजुर, त्यो चाहिँ छ। धेरै देश विदेश घुम्ने रहर छ डान्सिङले नै गरेर तर।
हजुर, डान्सिङबाट त्यत्तिकै चाहिँ फोकटमा चाहिँ नघुम्ने होइन, कामले नै घुम्नु पाइयोस् भन्ने कुरा।
हजुर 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 हजुर।
डान्समा चाहिँ जस्तै तपाईँको अहिलेको अवस्थामा नेपालमा सबै तपाईँलाई सबैभन्दा मनपर्ने हुन्छ नि एउटा प्रेरक व्यक्ति, मोटिभेट हुने खालको त्यस्तो आइडल व्यक्ति चाहिँ कोही हुनुहुन्छ तपाईँको?
मेरो आइडल व्यक्ति चाहिँ मैले बच्चादेखि नै चाहिँ मलाई तेरिया मगरलाई चाहिँ हेरेर एकदमै सिक्थेँ।
तेरिया मगर। हजुर,
अनि घरमा पनि सबैले त्यही भन्नुहुन्थ्यो, तेरिया मगर जस्तै हुनु भनेर।
आफू पनि मगर्नी भएर होला हो।
हजुर। अनि मेरो डान्स युनिभर्समा उहाँलाई होस्ट पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। त्यो सपना जस्तो भएको थियो एकछिन त, उहाँलाई पनि उहाँलाई भेटेँ जस्तो भएको थियो। छक्क नै।
मेरो डान्स युनिभर्समा प्रत्यक्ष भेटघाट भयो तपाईँहरूको है, थाहा थियो तपाईँलाई उहाँले होस्ट गर्दै हुनुहुन्छ प्रोग्राम भनेर?
हजुर, मजाले बोल्नु। थाहा थिएन नि, सरप्राइज भएको थियो मामु।
अनएक्सपेक्टेड है है।
हजुर, कसैलाई थाहा थिएन।
अनि तेरिया मगरज्यूसँग भन्नुभयो तपाईँ चाहिँ मेरो आइडल हो भनेर यसरी भन्नुभयो कि भएन?
भने हजुर, मजाले बोल्नुभयो।
हो, भेटेर अझ धेरै झनै धेरै उत्प्रेरणा भयो होला है, मोटिभेसन।
हजुर हजुर, अझै इन्सपिरेसन भयो, अझै गर्नुपर्छ है भनेर भयो।
हजुर, तेरिया मगर पनि तपाईँभन्दा अझै सानो उमेरदेखि नै होइन इन्डियामा डिआइडीमा एकदमै तहल्का मचाइरहनु भएको होइन, तपाईँ पनि अब त्यही लाइनमा जानुहोस्, शुभेच्छा प्रकट गर्न चाहन्छु।
हजुर, धन्यवाद।
राज्यको चाहिँ के छ, जस्तै अब नेपालको म्युजिक उसमा तपाईँलाई सबैभन्दा मनपर्ने एउटा कोही सिङ्गर हुन्छ नि एउटा, अथवा त्यो साङ्गीतिक एउटा गुड इमेज भएको व्यक्तित्व चाहिँ को हुनुहुन्छ?
म चाहिँ बच्चादेखि नै सुन्ने गरेको चाहिँ गीत गायक चाहिँ उदित नारायण झा हो। एकदम एकदम मनपर्छ मलाई होइन, बच्चादेखि नै सुनिरहेको, पहिलादेखि नै मनपर्ने चाहिँ गायक चाहिँ मलाई उदित नारायण झा नै।
स्वर पनि त कता कता। हजुर, जस्तै पछि आइडलमा नि तपाईँलाई आफू विनर जो घोषणा हुनुभन्दा अगाडि चाहिँ, फाइनल एनाउन्समेन्ट हुनुभन्दा अगाडि चाहिँ कसले जित्छ होला जस्तो लागेको थियो मनमा चाहिँ, विजेता को बन्ला भन्ने लागेको थियो तपाईँलाई?
हजुर,
आफू बन्ने कुरा अथवा अन्य कोही बन्ला भन्ने कुरा चाहिँ कस्तो थियो तपाईँलाई?
सबैजना राम्रो गाना गाउनेहरू नै हुनुहुन्थ्यो।
हजुर,
अब त्यस्तो चाहिँ अब यो हुन्छ त्यो हुन्छ भन्ने चाहिँ भएन होइन, तर बजिरहेको थियो।
जस्तै मनमा त जस्तै अब एनाउन्समेन्ट हुने बेलामा टक्क घन्टी त बजिरहेको थियो होइन, त्यो बेला चाहिँ अब म नै पो बा भइहाल्छु कि भन्ने कुरा पनि थियो होला नि त है।
यस्तो लाग्यो मलाई चाहिँ, कस्तो भने अब थर्ड बोलाउनु भयो, सेकेन्ड बोलाउनु भयो, मलाई चाहिँ यस्तो लागिरहेको थियो सेकेन्ड थर्ड, ओहो एकछिन पछाडि म चाहिँ विनर पो भएँ कि क्या हो जस्तो लाग्यो। किनभने अब थर्ड पनि भएन, सेकेन्ड पनि भएन, त्यस्तो भयो नि त, बा विनर पो भइहाल्यो कि भन्ने खालको चाहिँ एउटा मनमा त्यो एउटा कुराहरू खेल्न थाल्यो। तर जस
तपाईँलाई चाहिँ एनाउन्समेन्ट गर्नुभन्दा अगाडि चाहिँ म भइन भने विनर चाहिँ फल्ना बन्छ होला भन्ने चाहिँ थियो थिएन?
त्यस्तो त लागेको थिएन त्यस्तो लागेको।
थिएन है, भनेपछि आफूलाई नै सोच्नु भएको थियो।
अब आफूलाई नै त्यस्तो भन्नाले पनि अब त्यो मैले भने नि सेकेन्ड थर्ड हुँदाखेरि त्यसपछि चाहिँ ओहो विनर हुन्छ कि होप बढेर गयो।
त्यो पछाडि चाहिँ एकदमै धेरै होप बढेर गयो होइन।
अगाडि त्यो कोही थाहा त्यस्तो लागेन मनमा, यो हुन्छ त्यो हुन्छ होला त्यो हुन्छ जस्तो लागेन।
योभन्दा अगाडि तपाईँ अन्य सोहरूमा पनि भेट्न जानुभएको थियो होइन, के चाहिँ यस्तो विजेताहरू बन्नुभएको थियो कि थिएन?
गएँ।
ट्रफीहरू हात गर्नुभएको थियो कि थिएन?
हजुर, एससी आइडलमा पनि सेकेन्ड भएँ, फर्स्ट रनर हुन सफल भएँ।
हजुर,
अनि पहिला आजभन्दा लगभग 6-7 वर्ष अगाडि एउटा सुरसाला आइडल भन्ने पनि कम्पिटिसन थियो, जुनियर कम्पिटिसन थियो, त्यसमा नि सिक्स्थ हुन सफल भएँ।
ए
जस धेरै कुराहरू सिक्ने मौका पाएँ, पहिला पनि अनुभव बटुल्न पाइयो।
त्यस अनुभव चाहिँ थिएछ तपाईँको अगाडिदेखि होइन?
जस यहाँ आइसके पत्री शनिचरले पनि एकदम धेरै राम्रो एउटा सिक्ने मौकाहरू होइन, अब जस्तै एक महिनाको हाराहारीमा पनि धेरै कुराहरू सिक्ने मौका पाइयो, गानाहरू सिक्ने मौका पाइयो, ब्यान्डसँग घुलमिल हुन अब टाढा टाढाबाट पहिला पहिला नचिनेको, अब नचिनेको पहिला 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 गरिराख्ने हाम्रो होइन सरहरूसँग भेटघाट भयो, एकदम खुसी लाग्यो।
लाइभ है। यसमा चाहिँ पत्री आइडल आयोजना गर्ने कला साहित्य प्रबन्धन समितिलाई चाहिँ
एकदम धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु,
नगरपालिकालाई पनि धन्यवाद चाहिँ दिनु पऱ्यो नि त होइन।
एकदम एकदम मनैदेखि नै।
यता हाम्रो गरिमा जिल्ला चाहिँ के थियो, जस एनाउन्समेन्ट हुँदै थियो नि होइन, रनर अफ भन्दै पुरा पब्लिक चोइस अर्को कुराहरू आइरहेको थियो, त्यो बेलामा चाहिँ आफूलाई मनमा चाहिँ कस्तो फिल भइरहेको थियो, म हुन्छ कि हुँदैन अथवा म नभए खण्डमा फल्ना चाहिँ बन्छ होला भन्ने थियो कि थिएन तपाईँलाई?
मेरो त फेरि गट्स फिलिङ फेरि के खाले छ के खाले छ, हुन्छु कि बा भनेर भन्नु त्यही भइरहेको हुन्थ्यो होइन।
है?
तर विनरै चाहिँ हुन्छु भनेर चाहिँ थिएन, एउटा न एउटा चाहिँ हुन्छु भनेर सोचिदिइरहेको थिएँ। यस्तै दाइ जस्तै थर्ड भएन सेकेन्ड भएन फर्स्ट चाहिँ हुन्छु कि बा जस्तो भएको थियो।
हजुर, त्यस्तो खालको फिल चाहिँ तपाईँलाई आउँछ। तपाईँको सेन्स चाहिँ एकदम राम्रो रहेछ भनेपछि है, अगाडि नै थाहा हुने रहेछ।
हजुर आउँछ। हजुर
अब हामी जाँदै गर्दाखेरि पथरी सन्चरी आइडलको विजेताहरू हुनुहुन्छ तपाईँहरू होइन, एउटा पथरी सन्चरीको साङ्गीतिक क्षेत्रमा र एउटा कलाको क्षेत्रमा भनौँ न, एउटा डान्सिङ क्षेत्रमा, नृत्यको क्षेत्रमा तपाईँहरू दुईजनै एउटा आइडल बनिसक्नु भएको छ।
हजुर
हिजोको राज लुहार र आजको गरिमा मगरमा त फरक छ नि त होइन।
हजुर
अब आउने तपाईँहरूको पुस्ता भनौँ न, अझै कतै जुनियर पनि हुनुहुन्छ, सिनियर पनि हुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ एज अ विनर होइन? तपाईँ अब टाइटल होल्डर हुनुहुन्छ नि त अहिले त पथरी सन्चरी आइडलको सिङ्गिङको। अब पथरी सन्चरीमा म्युजिकको विषयमा कुराकानी गर्दाखेरि त राज लुहारको नाम त लिनै पर्ने हुन्छ, पहिलो पथरी सन्चरी आइडलको विजेता हो नि त होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जस्तै म्युजिक लभरहरूलाई?
अब के भन्न चाहन्छु भने एकदम स्ट्रगल चाहिँ गर्नुपर्छ होइन। म्युजिक क्षेत्रमा गाना गाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई निभाउनु सक्नु पर्यो होइन।
हजुर,
एकदम अब सिक्नु चाहिँ पर्यो, आफूले मेहनत चाहिँ गर्नुपर्छ यो फिल्डमा। अब माथि पुग्नु मात्रै ठुलो कुरो होइन, त्यो लेभलमा टिक्नु पनि ठुलो कुरो भन्छन् नि, टिक्नु चाहिँ सक्नुपर्छ होइन। त्यो पुगेर त्यो माथि पुगेर फेरि झरिहाल्ने त्यो तरिकाले चाहिँ होइन नि त होइन। त्यो एउटा लेभलमा टिकिराख्नुपर्छ, सबैजनालाई कन्टिन्यू हुनु पर्यो होइन।
कन्टिन्युटी चाहिँ हुनु पऱ्यो।
म चाहिँ त्यही भन्छु हाम्रो जति पनि म्युजिक लभर सङ्गीत प्रेमीहरूले को को कतिजनाले हेर्नुहुन्छ सबैलाई त्यही दिन चाहन्छु सल्लाह चाहिँ।
हजुर, गरिमाजी के भन्नुहुन्छ डान्समा त अब सुरुमा होइन 100 मोर एकदमै धेरै क्यान्डिडेट हुनुहुन्थ्यो, प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो होइन, आउनुभएको सहभागीहरू कन्टेस्टेन्टहरू, अन्तिममा तपाईँ विनर बन्नुभएको छ होइन, सयौँको सङ्ख्या बिचमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। उहाँलाई चाहिँ अब आफ्नो फ्युचरको लागि अल the best भन्न चाहन्छु। अनि हार्डवर्क गर्नु, धेरै नै गर्नु, किनभने डान्सिङमा त धेरै नै चाहिन्छ। अनि सिक्नु, एकअर्कादेखि सिक्नु, अहिले नै हारे भन्दैमा त्यस्तो केही नसोच्नु, अब अझै बाँकी छ भनेर सोच्नु।
हार जित हुन्छ होइन, कम्पिटिसन हो।
हारजित त भइरहेको छ, हामी पनि लड्दै लड्दै फेरि उठ्दै फेरि लड्दै गरेर आएको, त्यस्तै हो।
ओके, thank you, तपाईँहरूको समयको लागि धन्यवाद होइन, मिठो
धेरै।
धन्यवाद सर।
कुराकानी भयो, फेरि पनि हामी भेट्नेछौँ।
हस्।